हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई फिस फ्राई बनाएर देखाउनेछौँ। सबैभन्दा पहिला हामीले फिसलाई म्यारिनेट गर्नुपर्छ। सुरु गरौँ है त फिस म्यारिनेट गर्ने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ फिस। यसलाई चाहिँ हामीले राम्रोसँग सफा गरेर राखेका छौँ। त्यसै गरी हामीलाई चाहिन्छ लसुन अदुवाको पेस्ट, बेसार, जिरा धनियाँको पाउडर, कागती, हरियो धनियाँको पेस्ट, मरिचको धुलो, नुन, तेल र रातो खुर्सानीको धुलो। सुरुमा हामीले एउटा बाउल लिएका छौँ। त्यसमा अदुवा लसुनको पेस्ट राख्ने, मरिच, जिरा धनियाँको पाउडर, बेसार, रातो खुर्सानीको धुलो, नुन, हरियो धनियाँको पेस्ट, त्यसमा कागती निचोर्ने, यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। मसलालाई चाहिँ स्मुथ बनाउनको लागि हामीले एक चम्चा दही लिएका छौँ। अब त्यसमा फिस राख्ने, अब त्यसमा थोरै तेल राख्ने, यसलाई चाहिँ हामीले म्यारिनेसनको लागि छोपेर 30 मिनटसम्म फ्रिजमा राख्नुपर्छ। अब हामी माछाको कोटिङको तयारी गर्छौँ। यसको लागि हामीलाई चाहिन्छ एउटा अन्डा। अन्डालाई हामीले फिट्दैछौँ। रोस्ट गरेको ज्वानो, थोरै नुन, थोरै चिल्ली पाउडर र बेसार। हामीले यसमा बेसन राख्दैछौँ। हामीले चाहिँ यसलाई राम्रोसँग फिट्नुपर्छ। एक चम्चा दही, हाम्रो मिक्सचर तयार भइसकेको छ। अब हामी हिट अन गरेर प्यान बसाल्छौँ। 30 मिनटपछि हाम्रो माछा पनि म्यारिनेट भइसकेको छ। तेल पनि तातिसकेको छ। अब हामी अघि बनाएको मिक्सचरमा माछा यसरी डिप गरेर फ्राई गर्छौँ।
ल हेर्नुहोस् त, हाम्रो माछा रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गर्छौँ। ल हेर्नुहोस् त, हाम्रो माछा रेडी भयो। हामी यसमाथि चाट मसला स्प्रिङ्कल गर्छौँ। ल हेर्नुहोस् त, हामीले माछालाई चाहिँ यसरी सर्भ गरेका छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a good day.